नमस्कार, सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु PRA इन्टरटेनमेन्टको यस विशेष कार्यक्रममा। साथीहरू, आज म तपाईहरुलाई हामीले प्रयोग गर्ने एटिएम कार्डबाट एनसेलको नम्बरमा कसरी रिचार्ज गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाउन गइरहेको छु। कहिलेकाहीँ हामीले रिचार्ज कार्ड पाउन नसकेको अवस्थामा वा हामीलाई अप्ठ्यारो परेको अवस्थामा आफ्नै एटिएम कार्डबाट पनि एनसेलमा रिचार्ज गर्न सकिन्छ र एटिएमबाट एनसेलमा कसरी रिचार्ज गर्ने भन्ने विषयमा स्टेप बाई स्टेप यो भिडियोमा जानकारी गराएको छु र उक्त जानकारी लिनको लागि हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। र साथीहरू, यदि तपाईहरुले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र साथीहरू, आजको यस भिडियोमा मैले 20वटा लाइकको टार्गेट राखेको छु, उक्त टार्गेटलाई पनि पुर्याइदिनु होला। र आउनुहोस् अब कार्यक्रम सुरु गरौँ। एटिएम कार्डबाट एनसेलको नम्बरमा कसरी रिचार्ज गर्न सकिन्छ त हेरौँ न त।
साथीहरू, आफ्नो एटिएम कार्डबाट एनसेलको नम्बरमा रिचार्ज गर्नको लागि सबैभन्दा पहिले त तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ, उक्त डिभाइसमा इन्टरनेटको पहुँच हुनुपर्छ अथवा इन्टरनेट चलेको हुनुपर्छ र तपाईले आफ्नो एटिएम कार्डलाई पनि आफूसँगै अगाडि राख्नुहोला र आफ्नो मोबाइल अथवा कम्प्युटरमा इन्टरनेटको एउटा ब्राउजर खोल्नुहोला र उक्त ब्राउजरमा तपाईहरुले एनसेलको साइट राख्नुपर्ने हुनेछ। मैले उक्त लिङ्कलाई डिस्क्रिप्सनमा पनि राख्नेछु र यहाँ भन्न पनि गइरहेको छु www.ncell.axiata.com गरेर इन्टर गर्नुहोला। र यति गरिसकेपछि अब यहाँनिर यसरी एनसेलको पेज खुल्नेछ। साथीहरू, हामीले यसरी एनसेलको साइटमा गइसकेपछि एनसेलको पेजमा यहाँनिर हामीले देख्न सक्छौँ दुईवटा अप्सन दिएको छ। यहाँ तलपट्टि हेर्नुहोला, एउटा रिचार्ज अनलाइन भनिएको छ र अर्को अनलाइन लेखिएको छ। तपाईहरू आफ्नो मोबाइलमा एटिएम कार्डबाट एनसेलको नम्बरमा ब्यालेन्स हाल्न चाहनुहुन्छ भने, रिचार्ज गर्न चाहनुहुन्छ भने रिचार्ज अनलाइनमा जानुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो एउटा अप्सन खुल्नेछ र यो अप्सनमा यहाँ भनिएको छ, यहाँ एनसेल लेखिएको छ माथिपट्टि र यहाँ लेखिएको छ डेबिट क्रेडिट कार्ड रिचार्ज भनिएको छ। र अब तपाईहरुले सुरुमा यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुनेछ। मैले यहाँ आफ्नो मोबाइल नम्बर यसरी राखेँ र मैले कति ब्यालेन्स राख्ने हो मोबाइलमा, त्यो ब्यालेन्समा मैले क्लिक गर्छु। यहाँ RS 100 भनेको छ, RS 200 भनेको छ, RS 300, RS 500, RS 1000 भनिएको छ। मैले यहाँ RS 100 मा यसरी लगाइदिएँ। यसरी क्लिक गरेपछि यहाँनिर हरियो चिन्ह देखिसक्नु भएको छ तपाईहरुले। र यति गरिसकेपछि अब तपाईहरुले यहाँ I am not a robot भन्नेमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर भेरिफिकेसनको लागि खुल्नेछ, त्यो भेरिफिकेसन तपाईले क्लियर गर्नुपर्ने छ। र यहाँ मलाई अहिले केही पनि सोधेन, तपाईहरुलाई सोध्न सक्छ है। यहाँ अहिले मलाई चाहिँ केही पनि सोधेन, तपाईहरुलाई केही कुरा सोध्न सक्छ, त्यसमा तपाईले टिक लगाइदिनु होला र कन्टिन्यू पेमेन्ट गर्नुहोला। र यति गरिसकेपछि यहाँनिर मोबाइल नम्बर यो हो कि होइन यहाँनिर चेक गर्न दिएको छ। मेरो मोबाइल नम्बर यही हो र रिचार्ज एमाउन्ट यहाँ मैले 100 गरेको थिएँ, 98.04 आउने रहेछ। र यति गरिसकेपछि अब प्रोसेस टु पेमा गरेँ मैले, यहाँ क्लिक गर्नुहोला। र साथीहरू, यो खुलिसकेको छ, हामीले प्रोसेस गरिसकेपछि यहाँनिर खुलेको छ र यहाँनिर लेखिएको छ नबिल ब्याङ्क लेखिएको छ भने साइडमा एनसेल लेखिएको छ। कार्ड नम्बर रहेको छ। यो कार्ड नम्बर तपाईहरुले यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने कार्ड नम्बर भनिएको छ। कार्ड नम्बर भनिएको म तपाईहरुलाई यहाँ स्क्रिनमा फोटो राखेर पनि जानकारी गराएको छु। कार्ड नम्बर भनेको चाहिँ कार्डको अगाडिपट्टि, अगाडिको साइडमा यहाँनिर कार्ड नम्बर राखिएको हुन्छ, उक्त कार्ड नम्बरलाई राख्नु होला। मैले यहाँ आफ्नो एटिएम कार्डको नम्बर राखेँ र यसरी एटिएम कार्डको नम्बर राखिसकेपछि यहाँनिर अर्को एक्सपायरी मन्थ इयर भनिएको छ। कार्ड एक्सपायर हुने डेट राख्न गइरहेको छु। यहाँनिर यसरी यही फर्मेटमा मन्थ र इयरको फर्मेटमा राखेँ। यसरी लेख्नु होला। जस्तै मेरो यहाँ 12/23 भनेर यहाँ एक्सपायरी डेट लेखेको छ। 12/23 भनेको चाहिँ 12 महिना हो, डिसेम्बर हो। त्यसै गरी 23 भने चाहिँ सन् 2023 भनिएको हो। यहाँ 2023 भनेर नलेख्नु होला, यसै गरी 23 मात्रै लेख्नु होला। र अर्को अप्सन रहेको छ यहाँ कार्ड होल्डर नेम भनेको छ। यो भने क्यापिटल लेटरमा लेख्नुपर्ने छ यहाँ र तपाईँले सिधै थिच्दा क्यापिटल लेटरमै हुनेछ। कम्प्युटरबाट मोबाइलबाट भन्ने कुरा आफ्नो नामलाई क्यापिटल लेटरमा लेख्नु होला। ल, यहाँनिर यो भयो, मैले आफ्नो नाम लेखेँ। र अर्को अप्सन रहेको छ यहाँ CVV भनिएको छ। यो CVV number चाहिँ तपाईँको कार्डको पछाडिपट्टि 3 अङ्कको हुने गर्छ। उक्त 3 अङ्कको नम्बर पनि यहाँ राख्नु होला। मैले यहाँ आफ्नो एटिएम कार्डको नम्बर यसरी राखेँ। र साथीहरू, त्यसपछि हामीले आफ्नो कार्ड नम्बर, एक्सपायरी डेट, त्यसपछि आफ्नो कार्ड होल्डरको नाममा आफ्नो नाम र CVV number पनि राखिसकेपछि अब आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुनेछ। र इमेल एड्रेस पनि यहाँ क्याप्स लक क्यापिटल लेटरमै देखाएको छ र क्यापिटल लेटरमै लेखिदिएँ मैले पनि।
र यसरी मैले आफ्नो इमेल एड्रेस राखेँ। त्यसपछि मैले ओके गरिदिएँ। र तपाईहरु झुकिन नहुने कुरा के छ भने कार्डको अगाडिपट्टि भएको नम्बर चाहिँ कार्ड नम्बर हुन्छ भने पछाडिपट्टि 3 अङ्कको नम्बर हुन्छ, उक्त नम्बर चाहिँ CVV number हुन्छ। उक्त प्रोसेस अनुसार नै तपाईले आफ्नो नम्बरहरू, कार्डको नम्बरहरू राख्नुहोला र तपाईले आफ्नो एनसेलमा रिचार्ज गर्न सक्नुहोला। यहाँनिर प्रोसेसिङ भइरहेको छ। र साथीहरू, यति गरिसकेपछि अब तपाईहरुले यस्तो एउटा पेज खुल्नेछ। यो पेजमा दिए अनुसार यहाँनिर OTP भनिएको छ। यो बक्समा तपाईहरुको आफ्नो मोबाइलमा आएको कोड राख्नुहोला र मैले आफ्नो मोबाइलमा आएको कोडलाई यहाँ राखेर सबमिट यसरी गरिदिएँ। र साथीहरू, यसरी मोबाइलमा आएको कोड, यहाँ मोबाइलमा के भनेर कोड आउँथ्यो भने अघि मैले कोड राखेको code your purchase code at भनेर डेट आएर अनि त्यसपछि अहिलेको time of RS 100 NPR is भनेर लास्टमा कोड आउँछ एउटा। त्यो कोड चाहिँ हजुरहरूले हानिसकेपछि यसरी सक्सेसफुल्ली रिचार्ज हुन्छ। र यसरी मैले आफ्नो एटिएम कार्डबाट एनसेलमा भर्खरै 100 रुपियाँ रिचार्ज गरेको छु, तपाईँहरूले देखिसक्नु भएको छ। यसै गरी तपाईँहरूले पनि आफूलाई रिचार्ज कार्डको समस्या भएको बेलामा यसरी आफ्नो एटिएम कार्डको प्रयोग गरेर एनसेलको नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।